नेपाली कांग्रेसको एजेन्डा भनेको के हो भने भ्रष्टाचार मुक्त समाज र सुशासनद्वारा विकासको कामहरू अगाडि बढाउने र जेनजीले पनि त्यही कुराहरू गरिरहेका छ। अरू नयाँ पार्टीहरूले के गरिरहेका छन् मलाई थाहा छैन, अरू पार्टीहरूले के गरेका छन् मलाई थाहा छैन, तर मैले तपाईँहरूसितै आएर यो चुनावमा मात्रै होइन, 64 सालको चुनावदेखि म यही एउटै कुरा भनिरहेको छु, भ्रष्टाचार मुक्त समाज हामी बनाऊ, सुशासन दिउँ, विकास गरौँ, रोजगारीका अवसरहरू सृजना गरौँ, जुन अहिले बहिनीले कुरा उठाउनुभयो। यो कुरा त म धेरै पहिलेदेखि बोलिरहेको छु, तर तपाईँहरूले कहिले सुनिदिनु भएन यो कुराहरू, तपाईँहरूले बुझिदिनु भएन। त्यो कुरा चाहिँ नि मैले त 64 सालदेखि नै भनिरहेको छु। यो कुरा तपाईँहरूले हेर्नुभयो भने मेरो आफ्नो प्रतिज्ञा पत्रहरूमा तपाईँहरूले पढ्नुभयो भने अहिले पनि होला, घरमा राख्नुभएको होला भने त्यो हेर्नुहोस् तपाईँहरू, त्यसमा लेखा होला। जहाँ पनि बोलिरहेको छु। त्यति मात्रै होइन, मैले त के बोलिरहेको रहेछु भने तपाईँको युवाहरूलाई लोकल इलेक्सनमा युवाहरूलाई हामीहरूले प्रोत्साहन दिनुपर्छ, 40% युवाहरूलाई दिनुपर्छ भनेर भनेको छु। प्रदेशको चुनावमा 30%लाई दिनुपर्छ भनेर भनेको छ। र तपाईँको केन्द्रमा माने अहिले सङ्घीय चुनावमा 20% युवाहरूलाई दिनुपर्छ भनेर भनिरहेको छ। युवाहरूको महत्त्व नेपाली कङ्ग्रेसले नबुझेको होइन, युवाहरूको महत्त्व नेपाली कङ्ग्रेसले बुझेको छ। तपाईँहरू युवा हुनुहुन्छ भने तपाईँहरूको विचार मैले बोकेर हिँडिरहेको छु। आज होइन, म 5-7 वर्षदेखि यो कुराहरूलाई बोलिरहेको छु, भनिरहेको छु। तपाईँहरूको विचारलाई लिएर हिँड्ने मान्छे युवा हुन्छ कि हुँदैन? उमेरले मात्रै युवा हुने भए हुँदैन। उमेरले युवा एउटा ट्याग दिएको, त्यो युवा काम लागेन भने त के हुन्छ, ऊ त बुढो मान्छे भइहाल्यो नि। तपाईँहरू जस्तै जाँगेरिलो, तपाईँहरू जस्तै सोच, तपाईँहरू जस्तै विचार राख्ने व्यक्ति त युवै हुन्छ नि जहिले पनि। 80 वर्षको पनि त्यही हुन्छ, 90 वर्षको।
अब हामी निर्वाचनमा छौँ। निर्वाचनको सबैभन्दा ठुलो शक्ति भनेको पार्टीको एकता हो। पार्टीका विवादहरू लगभग हाम्रा देशभरि समाप्त भइसकेका, मिलिसकेका छ। विवाद भन्नाले केही टेक्निकल कारणले उत्पन्न भएका समस्याहरू थिए, ती समस्याहरूलाई समाधान गरिसकेका छौँ र विशेष गरेर पार्टीको शक्तिलाई एकीकृत गर्दै सम्पूर्ण पार्टीका पङ्क्तिका साथीहरू देशभरि निर्वाचनमा उभिनु भएको छ र यो निर्वाचन प्रचार प्रसारको क्रममा अन्य पार्टीका महत्त्वपूर्ण नेताहरू, समर्थकहरू, कार्यकर्ताहरू नेपाली कङ्ग्रेसमा आबद्ध हुने क्रम पनि बढिरहेकै छ र केही दिनमा ठुलो सङ्ख्यामा यो क्रम पनि चलिरहेको छ। हामी त्यसलाई संयोजन पनि गरिरहेका छौँ र केही दिनमै तपाईँहरूलाई राम्रै समाचार बन्ने गरेर ठुलो सङ्ख्यामा अन्य पार्टीसँग जोडिएका नेता, कार्यकर्ता, शुभेच्छुक मतदाताहरू हाम्रो पार्टीमा जोडिने त्यो क्रम पनि बढेको छ र जोडिरहनु पनि भएको छ। त्यसलाई हामी समाचारको रूपमा अर्को प्रेस सम्मेलनमा राखौँला। यसबीच तपाईँको अहिले मुस्ताङको नेकपा माओवादीका जिल्लाको अध्यक्ष गणेश थकाली, एमालेकै प्रतिभाशाली नेत्री प्रतिभा थकाली लगायत धेरै साथीहरू काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। यो तपाईँहरूलाई मैले निवेदन गरेँ र पार्टीमा निष्क्रिय भएका साथीहरू सक्रिय हुने, अलिकति असन्तुष्ट मतदाताहरू हिजो जो काङ्ग्रेसलाई मतदान गर्नुभएको छ उहाँहरू फेरि सक्रियतापूर्वक लाग्ने र नयाँ नव युवाहरू जोडिने र नयाँ मतदाताहरू काङ्ग्रेसका प्रति भरोसा गर्ने क्रम देशव्यापी रूपमा बढेको छ। यसले हामीलाई उत्साहित बनाएको छ र काङ्ग्रेसको विजयको सुनिश्चितताको आधार बन्दै गइरहेको छ। अब यसभन्दा अतिरिक्त म केही अलिक फरक ढङ्गको कुरा राख्न चाहन्छु। निर्वाचनको क्रममा धेरै ठाउँबाट सूचना के आइरहेको छ भने निर्वाचनको आचार संहिताको अन्य साथी, अन्य पार्टीका साथीहरूले मर्यादित रूपमा पालन नगरेको रिपोर्टहरू आएको छ। विशेष गरेर बालबालिकाहरूलाई राजनीतिमा प्रयोग गर्ने त्यो क्रमले राम्रो सन्देश दिँदैन। उनीहरूको बाल अधिकार, बाल मस्तिष्कलाई राजनीतिक प्रभाव पारेर राजनीतिक उद्देश्यको लागि दुरुपयोग गर्ने कुराहरू निर्वाचनको आचार संहिताभित्र पर्दैन। बसमा साना साना मानिस बालकहरू चढेका बसमा जाने, आफ्नो बाबुआमालाई चुनाव चिन्ह र व्यक्तिको बारेमा प्रचार गर्न लगाउने यस्ता गतिविधिहरू जिम्मेदार राजनीतिक दलले गर्न नहुने गतिविधिहरू निर्वाचन आयोगको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यस्तै असहमत रहने पार्टीहरूका प्रति या विपक्षी नेता या प्रतिस्पर्धी पार्टीका नेता वा समर्थकहरूका प्रति सामाजिक सञ्जाल लगायत अन्य ठाउँहरूमा अलिक घृणास्पद अभिव्यक्तिहरू दिने, अमर्यादित टिप्पणी गर्ने यस्ता खालका कुराले स्वस्थ राजनीतिक प्रतिस्पर्धाको वातावरण चाहिँ मितोलिँदै जान्छ। आफ्ना कुराहरू राख्ने हो, अरूका बारेमा बोल्दाखेरि अर्काको स्वतन्त्रता, हक र मर्यादालाई पनि ख्यालमा राखेर त्यही व्यवहार होस् भन्ने नेपाली कांग्रेस चाहन्छ र नेपाली कांग्रेस त्यसमा सचेत छ। अब विशेष गरेर हामीले बारम्बार भनिरहेका छौँ, यो पार्टीलाई यो बिचमा किन भोट भन्ने कुराहरू पनि आएको छ, नयाँ पुराना भन्ने प्रसङ्गहरू पनि आएका छन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यही पत्रकार सम्मेलनमा हामीले नेपालको इतिहासमा गौरव गर्ने समय भनेको 16 सालको सरकार हो। 7 सालको जनक्रान्तिपछि लामो समयपछि नेपालको जननिर्वाचित सरकार बन्यो। त्यो सरकार 18 महिनासम्म मात्रै कार्यरत रह्यो। त्यो 18 महिना नै देशको नीति निर्माणको वास्तवमा आधारशिला थियो। जे जति त्यसले युगान्तकारी परिवर्तन र सुधारका कामहरू गर्यो र मेसेज दियो, त्यसले एउटा भरपर्दो नेपालको भविष्यको रेखा कोरेको थियो। हामी सबैलाई थाहा छ त्यो गौरवमय इतिहास 18 महिना सानो समय भए पनि प्रतिकूलताका बीच बीपी कोइरालाको नेतृत्वमा सरकारले गरेका सुधारका कदम जति पनि काम गर्नुभएको थियो त्यसले राजनीतिका प्रति जनताको आशा र भरोसा उठाएको पनि थियो। तर त्यसपछि हामीलाई के लाग्छ भने 75 वर्ष भने तापनि 75 वर्षको 7 सालदेखि आजका दिनसम्म आउँदा 75-76 वर्षको समयमा एकैचोटि 48 सालको नयाँ सरकार आएपछि 3 वर्ष 3.5 वर्ष देशको आर्थिक नीति र जुन जग बस्यो त्यही जगले आजसम्म राष्ट्रको ढुकढुकी बाजेको छ। स्थिति नीतिगत रूपमा कुनै परिवर्तन पनि देखिएको छैन। तर दुर्भाग्य कुरो 51 सालदेखि देश गृहयुद्धमा प्रवेश गर्यो। हामी सबैलाई थाहा छ, गृहयुद्धमा कुनै पनि देश गृहयुद्धमा अल्मलिएको बेलामा देशले प्रगति गर्न सक्दैन, धेरै चिजहरू त्यति राम्रोसँग अगाडि बढिराखेका हुँदैन। त्यसपछि हामीले नयाँ संविधान पनि आयो। नयाँ संविधान आइसकेपछिको जुन निर्वाचन प्रणाली थियो, हाम्रो निर्वाचन प्रणालीले एउटा अलिकति अस्थिरतालाई पनि केही मद्दत गर्यो, गठबन्धन संस्कृतिको विकास गर्यो। त्यो संस्कृतिले केही नागरिकहरूमा असन्तोष पनि पैदा गरेको छ, सरकारको सुशासनलाई प्रभाव पार्यो, भ्रष्टाचार बढ्दै गयो। त्यसैको कारणले गर्दा हामी के अनुरोध गर्न चाहन्छौँ भने इतिहास भनेको के, पुरानो पार्टी भनेको के, हामी मात्र 3.5 वर्ष र 15-16 सालको सरकारका प्रति हामी गौरव गर्छौँ। त्यसभन्दा बाहेकका समय भनेको नेपाली काङ्ग्रेसका प्रति मलाई लाग्छ नेपाली काङ्ग्रेस चाहेको सरकार होइन, चाहेको अवस्था होइन, चाहेको परिणाम हामीले दिन सकेनौँ। त्यसैले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु, हिजोका दिन भन्ने जुन प्रश्न छ, हिजोका दिन भनेका सगौरव तिनै दिनहरू सम्झन चाहन्छौँ र तिनै दिन 16 सालको सरकार जस्तै, 48 सालको सरकार जस्तै अब आउने सरकार नेपाली काङ्ग्रेसको नेतृत्व सरकारले त्यही उमङ्ग, त्यही इतिहासलाई जोड्दै फेरि नयाँ आशाको सञ्चार गर्नेछ भन्ने कुरो यहाँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। अहिले हामी सम्पूर्ण देशवासी नागरिकहरूलाई के निवेदन गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि निर्णय गर्नुभन्दा अगाडि पार्टीको इतिहास, पार्टीको वर्तमान र भविष्यको सम्भावना, यी तिनटै कुरालाई आधार मानेर मतदान गर्नुपर्ने हुन्छ। त्यो पार्टी प्रतिक्रियामा जन्मिएको पार्टी हो कि बलिदानले ओतप्रोत भएको पार्टी हो, नागरिक स्वतन्त्रता र हकका लागि उत्सर्ग गरेको पार्टी हो कि प्रतिक्रियाबाट निर्माण भएको आक्रोशबाट जन्मिएको पार्टी हो। त्यसैका आधारमा त्यो आक्रोशको सिर्जना मात्रै होइन, वर्तमानमा पनि नेतृत्व कति भरोसापूर्ण छ, कति विश्वास गर्न लायक छ, कति उसको विगतले उसको छविलाई पुष्टि गर्दछ, विश्वास गर्ने आधार, यी आधारमा पनि चयन गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। हामीले पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार हाम्रो पार्टी सभापति गगन थापालाई प्रस्तुत गरिरहँदाखेरि उहाँको प्रतिस्पर्धामा सभापतिको उम्मेदवार गरिएका मान्छेहरूको विगत, ती मानिसहरूको वर्तमान र ती मानिसहरूको अन्य मान्छेहरूको भविष्यका प्रति पनि तुलना गरेर नागरिक तहलाई विश्वास गर्न र मतदान गर्न हामी अपिल गर्न चाहन्छौँ। यसका अतिरिक्त कहिले कहिले के हुन्छ भने नयाँ र पुरानो नाममा आक्रोशको नाममा एउटा घटना यहाँहरूको बिचमा मैले राख्न सान्दर्भिक पनि हुन्छ भन्ने मैले ठानेर मैले एउटा कुरा राख्दैछु। एउटा विगतको कहिलेकाहीँ तुलनात्मक रूपमा अध्ययन पनि गर्नुपर्छ। जस्तो तपाईँको 1929 को घटना हो, भर्सेलिजको ट्रिटी भइसकेपछि पहिलो विश्वयुद्धमा जुन भर्सेलिजको ट्रिटी भएको थियो जर्मनसँग अन्य राष्ट्रको, जर्मन हार्यो, ट्रिटी भयो, अपमानजनक ट्रिटी थियो। ट्रिटी त्यो सन्धिको बदलामा जर्मनका नागरिकहरूमा आक्रोश थियो, आगो थियो मनमा। त्यो आगोले जर्मनमा राष्ट्रवादको एउटा विकास पनि गरेको थियो। त्यति मात्र होइन, जर्मनहरूमा उनीहरूमा अर्कै किसिमको राष्ट्रवाद मात्रै होइन, त्यो भर्सेलिजको ट्रिटी पछि देशमा जुन किसिमको आर्थिक एउटा के भन्छ त्यसलाई सङ्कट, राष्ट्रिय सङ्कट आएको थियो, मुद्रास्फीति मात्रै होइन, ठुलो आर्थिक सङ्कट आयो जर्मनीमा। त्यसले बेरोजगारी बढायो, असन्तुष्टि बढायो, हरेक दृष्टिले जनताहरू आहत थिए। त्यो आहतको अवस्थामा जर्मनीमा त्यो जनताको निराशालाई उपयोग गर्दै हिटलर भन्ने मान्छेले जर्मनमा नाजी पार्टीको विकास गर्यो। 1933मा ऊ चान्सलर पनि भयो, चान्सलर भयो। त्यसपछि भएका घटना म यहाँहरूलाई के एउटा दुई तिनवटा घटना मात्रै म निवेदन गर्न चाहन्छु। अधिनायकवाद निराशाबाट जन्मिन्छ। अधिनायकवाद जनताको असन्तुष्टिलाई दुरुपयोग गरेर कसरी अगाडि बढ्दो रहेछ भन्ने घटना हो यो। त्यसरी 17 फेब्रुअरी 1933मा घटना अचम्मै थियो, त्यो संसदमा आगो लाग्यो। त्यो आगो लागिसकेपछि राष्ट्रपति हिन्डेनबर्ग भन्ने मान्छे थिए, तिनले के गरे भने तपाईँको बोल्ने भेला हुने स्वतन्त्रता, प्रेस स्वतन्त्रता निलम्बन गरिदिए तत्कालै, त्यसको केही दिनपछि नै। त्यसपछि इनबिलिङ एक्ट भन्ने जर्मनीमा ल्याइयो। त्यो 23 मार्चमा आएको थियो त्यो एक्ट। त्यो एक्टले के गरिदियो भने संसद नभइकन पनि सरकारले कानुन बनाउने नीति पारित गर्यो। संसद चाहिएन, सरकारले नै कानुन बनाउने नीति पारित गर्यो। र ती सरकारका नीति कस्तो थियो भने सम्पूर्ण रूपमा नागरिक स्वतन्त्रताहरू त्यसले बन्द गरिदियो, प्रतिबन्ध गरिदियो। सबै प्रकारका प्रतिबन्धित, ट्रेड युनियन प्रतिबन्ध भयो, दल प्रतिबन्ध भयो, नागरिक स्वतन्त्रता प्रतिबन्ध भयो। अन्ततगत जर्मन अधिनायकवादमा परिणत भयो। र वाइमर संविधान त्यसको क्लज 48 प्रयोग गरेर त्यही संविधानमा निर्वाचित भएको हिटलर त्यही संविधानकै क्लज 48 प्रयोग गरेर देशलाई अधिनायकवादी शासनमा रूपान्तरित गरिदिए। त्यसैले अधिनायकवाद बाजा बजाएर आउँदैन, मिठो चिप्लो कुरा गरेरै आउँछ। त्यसैले यो मिठो कुरा, चिप्ले कुरा, जति पनि कुराहरू छन् नयाँ र पुरानोको नाममा देश कहाँ पुग्दैछ भन्ने कुरो, कसको हातमा जाँदैछ, कति सुरक्षित छ हाम्रो भविष्य, कसको हातमा जाँदा कति सुरक्षित रहन्छौँ, यस्ता कुराहरूलाई विवेचना गरेर मतदान गर्नुपर्दछ होला, गर्नुपर्दछ भन्ने हाम्रो आग्रह रहिआएको छ। अब विशेष गरेर चुनावको बारेमा, वातावरणको बारेमा हाम्रो आग्रह के चाहिँ छ भने चुनावी सरकारका मन्त्रीहरूले राजीनामा दिएर जानु मानवाधिकारको विषय त बन्ला, तर नैतिकताको विषय चाहिँ होइन। त्यो नहुनुपर्ने थियो, भयो। र स्वतन्त्र निर्भय वातावरणमा, सुरक्षित वातावरणमा मतदान गर्न पाउनुपर्ने, प्रचार गर्न पाउने नागरिक हक र पार्टीका हक हुन् र त्यसलाई व्यवस्थित गर्ने दायित्व सरकारको हो। यसमा सरकारको ध्यान आकर्षण हामी गर्न चाहन्छौँ। जिम्मेदार सरकारले जिम्मेदार वातावरण तयार गर्दै जानुपर्दछ। र विशेष गरेर अब अर्को कुरा चाहिँ पार्टी सम्पूर्ण रूपमा चुनावमा केन्द्रित छ। शासनको स्रोत जनताको महत्त्व भन्ने प्रणालीमा नेपाली कांग्रेस विश्वास गर्दछ। त्यसैले सम्पूर्ण रूपमा चुनावी प्रणालीमा हामी गइरहेका छौँ, चुनावमै विश्वास गर्दछौँ र सम्पूर्ण शक्ति पार्टीले चुनावमै लगाएको छ। र यही क्रममा केही पत्र पत्रिका, सामाजिक सञ्जालमा कतिपय भेटघाटका विषयहरू, कतिपय अदालत।